चिलिमी जलविद्युत कम्पनी लिमिटेडको अगुवाईमा सिन्धुपाल्चोकमा 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट एक महिनाभित्र विद्युत उत्पादन गर्ने तयारी भएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीका रूपमा रहेको चिलिमी जलविद्युतले बाह्रबेसी नगरपालिका 5 स्थित आयोजनाको विद्युत गृहको स्विच यार्डबाट वडा नम्बर 3 स्थित बाह्रबेसी सब स्टेसन जोडेर एक महिनाभित्रै विद्युत उत्पादन गर्ने तयारी भएको हो। सब स्टेसनको करिब 4 किलोमिटर प्रसारण लाइनमध्ये 2 किलोमिटर लाइन निर्माण स्थानीयसँग सहमति जुटेपछि अहिले तार तान्ने काम भइरहेको प्राधिकरणले जनाएको छ। 220 केबी सिङ्गल सर्किट प्रसारण लाइनको तार तान्ने काम दशैं अगाडि सकिनेछ। बाँध क्षेत्रको निर्माण सकी पानी हालेर परीक्षण समेत भइसकेको छ। आयोजनाको 7.124 मिटर लामो मुख्य सुरुङ निर्माण सम्पन्न गरी गत वर्षको फागुनमा पानी भरी परीक्षण सुरु गरिएको हो। परीक्षणका क्रममा मुख्य सुरुङको करिब 1400 मिटर खण्डमा पानी चुहिएपछि त्यसको मर्मत र सुधार गरिएको छ। हाल सुरुङ सफाई भइरहेको र 15 दिनपछि सुरुङमा पानी भर्न थालिनेछ। विद्युत गृहमा सिभिलसहित इलेक्ट्रोमेकानिकल उपकरण जडान एवं परीक्षण ड्राई टेस्ट भइसकेको छ। बाँकी सबै काम सकाएर एक महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने लक्ष्य छ। मध्य भोटेकोशीबाट उत्पादन सुरु भएपछि त्यही बिजुली प्रयोग गरी प्राधिकरणको बाह्रबेसी सबस्टेसन चार्ज गरिनेछ। 220 132 केबीको बाह्रबेसी सबस्टेसन निर्माण भइसकेको छ। आयोजनाको अनुमानित लागत कर्मचारी सञ्चय कोषसँग ऋण सम्झौता हुँदा निर्माण अवधिको ब्याज बाहेकको 12 अर्ब 28 करोड 33 लाख रुपियाँ रहेको थियो। आयोजनाको अद्यावधिक अनुमानित लागत निर्माण अवधिको ब्याज बाहेक 16 अर्ब रुपियाँ छ। आयोजनाको सुरुको कुल लागतमध्ये 50% स्वापुँजी र 50% ऋणबाट जुटाइएको छ। आयोजनाबाट वार्षिक 54 करोड 22 लाख युनिट विद्युत उत्पादन हुनेछ। प्राधिकरणले आयोजनाको विद्युत हिउँद र वर्षायाममा प्रति युनिट 8.40 र 4.80मा खरिद गर्नेछ। यसबाट कम्पनीलाई वार्षिक 2 अर्ब 80 करोड रुपियाँ आम्दानी हुनेछ।